ल ठिक छ, भयो रेकर्डिङ।
भयो सर।
ओके, सो स्क्रिन देखिरहनु भएको छ मेरो सबैले?
छ सर।
देखिरहेको छ।
सो प्रिभियस क्लासमा हामीले हैन युनिट 1 मा चाहिँ हामीले प्रिभियस क्लासमा पढ्ने बेलामा कम्प्युटर ग्राफिक्स भनेको के हो, त्यसको एप्लिकेसन कहाँ कहाँ हुन्छ हैन, अनि त्यसपछि त्यसको डेभलपमेन्ट हिस्ट्रीको बारेमा कुरा गऱ्यौँ। त्यसपछि हामीले डिफ्रेन्ट कम्प्युटर हार्डवेयरको बारेमा कुरा गऱ्यौँ, त्यसपछि सफ्टवेयरहरूको बारेमा कुरा गऱ्यौँ हैन, डिफ्रेन्ट सफ्टवेयर स्ट्यान्डर्डहरू के के हुन्छ त्यसको बारेमा कुरा गऱ्यौँ। आज अलिकति न्युमेरिकल प्रब्लमहरू चाहिँ हेर्छौँ, यससँग सम्बन्धित के के न्युमेरिकल प्रब्लमहरू छ हैन। So we'll talk about this numerical problem. Okay, so हामीलाई क्वेसन नम्बर 1 मा के भन्छ भन्दाखेरि हामीलाई एउटा स्क्रिन दिएको छ। यो रास्टर सिस्टम भनेको एउटा स्क्रिन हो हैन, स्क्रिन दिएको छ जसको चाहिँ रेजोल्युसन भनेको 640 बाई 480 छ हैन। सो यस्तो खालको स्क्रिन हामीलाई दिएको छ हैन। अब यहाँ के बुझ्नु पर्यो भन्दाखेरि स्क्रिन पनि तत्काल दुई प्रकारको स्क्रिन हुन्छ। एउटा भनेको हाम्रो मोबाइल डिभाइसको स्क्रिन भयो, हामीले हेर्ने मोबाइलमा, अर्को भनेको हाम्रो कम्प्युटरको स्क्रिन अथवा टिभीको स्क्रिन हैन। सो यहाँ केही पनि भनेको छैन भने यो स्क्रिन कसको बुझ्नु पर्यो भन्दाखेरि केही पनि भनेको छैन भने कम्प्युटरको स्क्रिन हो भनेर बुझ्नु पर्यो है। अनि कम्प्युटरमा के हुन्छ भन्दाखेरि तपाईँको विथ बढी हुन्छ कम्प्युटरको स्क्रिनमा हैन, width is always greater than height. So जुन भ्यालु बढी दिएको छ, सो बढी भने 640 हो भने this is your width हैन, and this is your height. जुन चाहिँ भ्यालु स्मलर छ त्यो भनेको तपाईँको के हो त हाइट हो। जुन भ्यालु बढी दिएको छ त्यो भनेको विथ हो, जुन स्मल दिएको छ त्यो भनेको हाइट हो। कुनको केसमा तपाईँको कम्प्युटरको स्क्रिनमा है, यो भनेको तपाईँको कम्प्युटरको स्क्रिन अथवा टिभीको स्क्रिन हैन। कम्प्युटरको स्क्रिन अथवा टिभीको स्क्रिनमा के हुन्छ, width is always greater than height. तर तपाईँको मोबाइल हो भने जस्ट अपोजिट हुन्छ। मोबाइलमा के हुन्छ, विथ कम हुन्छ, हाइट बढी हुन्छ हैन। सो मोबाइल भएको भए विथ भनेको 480 हुन्थ्यो, स्मलर भ्यालु विथ हुन्थ्यो हैन, अनि लार्जर भ्यालु भनेको हाइट हुन्थ्यो। सो यो भनेको तपाईँको 640 हैन, 640 भनेको तपाईँको के आउँथ्यो त हाइट आउँथ्यो है, in case of mobile. So mobile device भनेको छ भने त्यसरी नै तपाईँले विथ र हाइट पत्ता लगाउनु पर्यो। अब केही पनि भनेको छैन भने बाई डिफल्ट यो कम्प्युटरको स्क्रिन हो भनेर बुझिन्छ। यसो सबभन्दा पहिला यसरी याद गर्नु पर्यो हैन। मोबाइलमा के हुन्छ, विथ कम हुन्छ, हाइट बढी हुन्छ। कम्प्युटरमा के हुन्छ, विथ बढी हुन्छ, हाइट कम हुन्छ। केही पनि भनेको छैन भने बाई डिफल्ट यो कम्प्युटरको डिभाइस हो भनेर बुझ्नु पर्यो है। सो मलाई यस्तो दिएको छ, 640 बाई 480 रिजोल्युसन भएको एउटा रास्टर सिस्टम दिएको छ, स्क्रिन दिएको छ हैन। रास्टर सिस्टम भनेको कम्प्युटरको स्क्रिन दिएको छ हैन। अनि के बुझ्छ, के सोध्छ भन्दाखेरि फ्रेम बफरको साइज कति हुन्छ हैन। सर हामीले कम्प्युटरका के अरे ग्राफिक्सको हार्डवेयर पढ्ने बेलामा तिनवटा कुरा हेरेको थियौँ होइन। एउटा भनेको डिस्प्ले प्रोसेसर हुन्छ, अर्को भनेको तपाईँको फ्रेम बफर हुन्छ र अर्को भनेको भिडियो कन्ट्रोलर हुन्छ हैन। सो डिस्प्ले प्रोसेसरले के गर्छ, पिक्सलको इन्टेन्सिटीहरू हैन, कोअर्डिनेटको भ्यालुहरू निकालेर फ्रेम बफरमा राख्छ। फ्रेम बफर भनेको मेमोरी हो र भिडियो कन्ट्रोलर के गर्छ, त्यो पिक्सलको इन्टेन्सिटीहरू फ्रेम बफरबाट निकालेर मोनिटरमा प्लट गर्ने काम गर्छ हो। सो फ्रेम बफर भन्नु अथवा मेमोरी भन्नु अथवा भिडियो ऱ्याम भन्नु, तिनवटा भनेको एउटै कुरो हो, यो सम्झिनु पर्यो हैन। सो फ्रेम बफर भन्नुहोस् हैन, अथवा तपाईँको सिम्पली मेमोरी मात्र भन्नुहोस् अथवा तपाईँको भिडियो ऱ्याम भन्नुहोस् हैन। ऱ्याम भनेको मेमोरी हैन, सो तिनटै भनेको तपाईँको मेमोरी अथवा फ्रेम बफर हो। सो तपाईँको के दिएको छ, 640 बाई 480 को एउटा स्क्रिन दिएको छ। यो 640 बाई 480 भनेको के हो, रेजोल्युसन हैन। सो रेजोल्युसन भनेको नम्बर अफ पिक्सेल हैन। सो स्क्रिनमा कतिवटा पिक्सेल छ त, how many pixels are there in this screen, it has हैन 640 डिभाइडेड बाई 480 के अरे 640 इन्टु 480 हैन। So this is the number of pixel. Resolution भनेको नम्बर अफ पिक्सेल हो। अनि के भन्छ भन्दाखेरि हैन, एउटा पिक्सेलमा चाहिँ तपाईँको 12 बिट भ्यालु स्टोर हुन्छ। So per pixel has 12 bit भनेपछि what will be the size of frame buffer? Simply के गर्नु पर्यो अनि यो भ्यालुलाई मैले 40वटा के अरे 12वटा बिटले मैले मल्टिप्लाई गर्ने बित्तिकै I will get the size of the frame buffer हैन।
हैन। यो भनेको के हो त? एउटा पिक्सेललाई कति बिटको भ्यालु स्टोर हुन्छ अरे? एउटा पिक्सेललाई 12 बिटको भ्यालु स्टोर हुन्छ हैन। सो यसको साइज निकाल्नु पर्यो, यसको फ्रेम बफरको साइज निकाल्नु पर्यो भने number of pixel into bits per pixel हैन। सो जम्मा पिक्सेल कतिवटा छ? 640 इन्टु 480। त्यसलाई चाहिँ अब एउटा पिक्सेललाई 12 बिटले रिप्रेजेन्ट गर्छ भने this will be the size. Size के को फर्ममा आयो? बिट्सको फर्ममा आयो है। यो क्वेसनमा के भनेको छ? बाइटमा निकाल्नु पर्यो भने अब यो के गर्ने? यो भ्यालुलाई मैले कतिले डिभाइड गरिदिने? 8ले डिभाइड गर्ने बित्तिकै त्यो त नम्बर अफ कति आयो? बाइट्स आयो हैन। त्यसपछि फेरि यसलाई फेरि 1024ले डिभाइड गर्ने बित्तिकै केमा आयो त? यो किलो बाइटमा आयो हो। सो यो आएको बिट्सलाई 8ले अनि 1024ले डिभाइड गरिदियो हैन। यो भनेको यहाँ डिभाइड छ है। 8ले र 1024ले डिभाइड गर्ने बित्तिकै के को फर्ममा आयो? किलो बाइटको फर्ममा आयो हो। So this will be your size of frame buffer हैन। त्यस्तै गरेर how much storage भनेको छ। अब स्टोरेज भनेको पनि त्यही हो, फ्रेम बफरै हो अथवा मेमोरी हैन, त्यो भनेको एउटै कुरा हो। सो यहाँ चाहिँ फेरि तपाईँको स्टोरेज भनेको छ, स्टोरेज भनेको पनि फ्रेम बफरै हो, तर फेरि यहाँ के भनेको छ भन्दाखेरि अब एउटा पिक्सलमा चाहिँ 24वटा बिट हुन्छ भनेर भन्छ। भनेपछि के गर्नु पर्यो हैन, यसलाई चाहिँ तपाईँले 24ले मल्टिप्लाई गर्ने हैन, रेजोल्युसनलाई 24ले मल्टिप्लाई गर्ने बित्तिकै हैन यति बिट आयो हैन। त्यसलाई फेरि तपाईँले 8ले डिभाइड गर्नुहोस् अनि फेरि 1024ले डिभाइड गर्नुहोस् हैन, त्यो केमा कन्भर्ट भयो त? तपाईँको किलो बाइटमा कन्भर्ट भयो। ओके, सो यो सिम्पली हैन तपाईँले फ्रेम बफरको साइज चाहिँ पत्ता लगाउन दिएको हो। ठिक छ, बुझिन्छ यो?
हजुर सर, बुझिन्छ।
Okay, so now let's go for question number 2 हैन। अब क्वेसन नम्बर 2 मा के भन्छ, फेरि एउटा तपाईँसँग रास्टर सिस्टम छ जसको साइज अथवा रिजोल्युसन हो हैन 640 बाई 480। सो 640 यता भयो 480 भएको एउटा स्क्रिन छ। अनि के भन्छ भन्दाखेरि how many pixels could be access per second है। अब के भन्छ, number of pixel per second पत्ता लगाउनु पर्यो हैन by display controller. Display controller भनेको भिडियो कन्ट्रोलर है। सो भिडियो कन्ट्रोलरलाई कहिलेकाहीँ डिस्प्ले कन्ट्रोलर पनि भन्छ। जस्तै हाम्रो मेमोरीलाई फ्रेम बफर, भिडियो ऱ्याम हैन, स्टोरेज अथवा मेमोरी भने जस्तै भिडियो कन्ट्रोलरलाई तपाईँको डिस्प्ले कन्ट्रोलर पनि भनिन्छ। सो के क्वेसन सोध्छ, तपाईँको फ्रेम बफरबाट हैन भिडियो कन्ट्रोलरले एक सेकेन्डमा कतिवटा पिक्सेल तान्छ, कतिवटा पिक्सेल ल्याएर तपाईँको स्क्रिनमा प्लट गर्छ हैन। गिभन that के त भन्दाखेरि रिफ्रेस रेट कति दिएको छ त, 60 फ्रेम पर सेकेन्ड भनेको उसको रिफ्रेस रेट दिएको छ। त्यो 60 फ्रेम पर सेकेन्ड भनेको के हो हैन, हामीले अस्ति क्याथोड सिआरटीमा हैन रिफ्रेस रेटको बारेमा कुरा गरेका थियौँ हैन। यहाँ ड्र गरेको सपोज यस्तो खालको इमेज यो स्क्रिनमा ड्र गरेको छ भने हैन के हुन्छ, सर्टेन समयपछि के हुन्छ, यो तपाईँको फ्लिकर अनि डिके भएर जान्छ। डिके भएर जाने बित्तिकै हामीले के गर्नुपर्छ, यसलाई हैन रिपेन्टहरू गर्दै जानुपर्छ। रिपेन्ट गर्नु भनेको उसलाई रिफ्रेस गरेको होइन। सो क्वेसनमा के भन्छ भन्दाखेरि जुन यो स्क्रिन दिएको छ 640 र 480 को जुन स्क्रिन दिएको छ हैन, यो 640 र यो 480 को जुन जो तपाईँको स्क्रिन दिएको छ हैन, यो स्क्रिनलाई उसले के गर्छ भन्दाखेरि यो इमेज कन्सट्यान्टली, यो घरको इमेज स्क्रिनमा कन्सट्यान्टली देखा पर्नको लागि के गर्छ भन्दाखेरि हरेक स्क्रिनलाई तपाईँको हैन एक सेकेन्डमा 60 चोटि पेन्ट गर्छ है। यो फ्रेम भनेको स्क्रिन हो। सो स्क्रिन भन्नुहोस् फ्रेम भन्नुहोस् एउटै कुरा होइन। स्क्रिन भनेको तपाईँको फ्रेमलाई पनि भन्छ। सो स्क्रिन अर फ्रेम है। सो के गर्छ भन्दाखेरि यो जुन स्क्रिन छ हैन, यो स्क्रिनलाई के गर्छ, एक सेकेन्डमा 60 चोटि उसले पेन्ट गर्छ अनि बल्ल चाहिँ हाम्रो स्क्रिनमा इमेज चाहिँ कन्सट्यान्टली देखा पर्छ हैन। यो पेन्ट गरेन भने के हुन्छ त, एकर्डिङ टु the property हैन, यो सर्टेन समयपछि डिके भएर जान्छ। त्यही भएर यसलाई हामीले के गर्नुपर्छ, रिफ्रेस गरेर राख्नुपर्छ हैन। सो के भन्छ, एक सेकेन्डमा 60 चोटि चाहिँ रिपेन्ट हुन्छ भनेपछि number of pixel access per second चाहिँ कति भयो त, एक सेकेन्डमा कतिवटा पिक्सेल एक्सेस गर्छ यो रिपेन्ट गर्नको लागि हैन। सो तपाईँको नम्बर अफ पिक्सेल सबभन्दा पहिला कतिवटा छ, सो 640 इन्टु 480 भनेको it is number of pixel हैन। हो, यो भनेको एउटा फ्रेममा भएको नम्बर अफ पिक्सेल भयो हैन। अब के गर्छ यो, अब के गर्छ तपाईँको हेर्नुहोस् त, एक सेकेन्डमा 60 चोटि तपाईँको फ्रेमलाई उसले पेन्ट गर्छ हैन। एक सेकेन्डमा 60 चोटि पेन्ट हुन्छ भनेपछि एउटा फ्रेममा यति नम्बर अफ पिक्सेल छ भनेपछि टोटल नम्बर अफ पिक्सेल कति आयो त, Total number of pixel per second कति एक्सेस भयो त होइन, यति 640 इन्टु 480 इन्टु 60 गर्ने बित्तिकै के आयो त तपाईँको होइन, this is the number of pixel access per second। अनि यसैलाई तपाईँको 60चोटि रिपिट गर्ने हो भने त एउटा फ्रेममा तपाईँको 640 इन्टु 480वटा पिक्सेल छ होइन। अनि एक सेकेन्डमा 60वटा के हुन्छ, 60चोटि के हुन्छ त्यसलाई होइन रिफ्रेस गर्छ भने number of pixel access per second भनेको यतिले मल्टिप्लाई गर्ने बित्तिकै this will be the number of pixel access per second होइन। अब access time per pixel भन्छ भनेपछि अब के हुन्छ, एउटा पिक्सेललाई एक्सेस गर्न कति समय लाग्छ हो। सो यो भनेको टोटल एक सेकेन्डमा एक्सेस हुने पिक्सेल हो, यसलाई वानले डिभाइड गर्ने बित्तिकै त के आउँछ, number of pixel access per second आउँछ हो। सो त्यही गरेको छ, वान डिभाइडेड बाई यो गर्ने बित्तिकै होइन you will get the number of pixel access per second। Okay, सुनिरहनु भएको छ? स्क्रिन डिस्कनेक्ट भएको थियो मेरो।
हजुर।
ओके है, सो यो भ्यालुलाई मैले के गर्नु पऱ्यो, यो भ्यालुलाई वानले डिभाइड गर्ने बित्तिकै अहिले गेट the होइन एक्सेस टाइम पर पिक्सेल भनेको एक सेकेन्डमा चाहिँ भनेको मतलब एउटा पिक्सेल एक्सेस गर्न कति समय लाग्छ होइन। सो यसलाई वानले डिभाइड गर्ने बित्तिकै एउटा पिक्सेललाई एक्सेस गर्ने समय चाहिँ निकाल्न मिल्छ होइन। अब त्यसलाई चाहिँ अब यो 10को पावर समथिङमा जान्छ होइन। अब न्यानो सेकेन्डमा लानु पऱ्यो भने 10को पावर -9ले तपाईँले मल्टिप्लाई गर्ने बित्तिकै न्यानो सेकेन्डमा गयो यो। सो यो भ्यालु भनेको तपाईँको सेकेन्डमा आएको भ्यालु हो होइन। यसलाई न्यानो सेकेन्डमा कसरी लाने तपाईँलाई थाहा छँदैछ। ओके, अब अर्को क्वेसन हेरौँ। यो क्वेसन नम्बर 3मा होइन, यो क्वेसन नम्बर 3 भनेको वानकै सिनारी हो होइन। यहाँ पनि हामीलाई के दिएको छ भन्दाखेरि रेजोल्युसन दिएको छ। रेजोल्युसन भनेको नम्बर अफ पिक्सेल त हो। अनि फेरि के भन्छ भन्दाखेरि यो स्क्रिनलाई ड्र गर्नु, यो स्क्रिनमा चाहिँ हामीले यतिवटा कलर चाहिँ युज गर्छौँ भनेर भन्छ होइन। अनि साइज अफ भिडियो ऱ्याम निकाल भन्छ। सो भिडियो ऱ्याम भनेको के हो, फ्रेम बफर हो होइन, त्यसको साइज निकाल्नु पऱ्यो अरे होइन। सो तपाईँको यस्तो खालको स्क्रिन दिएको छ, यो 1024, यो 1024 भयो। अनि यो भनेको तपाईँको कति हो त भन्दाखेरि 768, यो भनेको टोटल नम्बर अफ पिक्सेल भयो होइन। अब के भन्छ, यो स्क्रिनमा चाहिँ मैले के गर्छु भन्दाखेरि 65,536वटा कलरबाट इमेज ड्र गर्न सक्छु हो। अब भिडियो ऱ्यामको साइज कति हुन्छ, भिडियो ऱ्यामको साइज निकाल्नुको लागि के गर्नु पर्यो, रेजोल्युसनलाई हामीले के गर्थ्यौँ होइन, बिट्स पर पिक्सेलले हामीले मल्टिप्लाई गर्थ्यौँ होइन। एउटा पिक्सेललाई रिप्रेजेन्ट गर्नु कति बिट चाहिन्छ त्यसले गर्दा हामीले मल्टिप्लाई गर्थ्यौँ होइन। सो अब यहाँ बिट पर पिक्सेल नदिकन के भनेको छ भन्दाखेरि you're given the के त टोटल नम्बर अफ कलर्स दिएको छ। अब यो टोटल नम्बर अफ कलर भनेको कति बिट छ त? जस्तै अस्ति क्लासमा पनि भनेको थिएँ, सपोज मलाई यो स्क्रिन 16वटा कलरले यहाँ पिक्चर ड्र गर्नुपर्ने छ यो स्क्रिनमा भनेपछि यहाँ चाहिँ मेरो number of bits per pixel कति हुन्छ, what will be the number of bits per pixel? 16वटा colour 2को power कति हो, 4 हो होइन। सो नम्बर अफ बिट्स भने कति हुन्छ पर पिक्सेलको, 4वटा बिट हुन्छ होइन हो। सो अब यतिवटा कलर दिएको छ भने कति बिट्स भयो त यो, यसलाई मैले 2को पावर एनमा रिप्रेजेन्ट गर्नु पऱ्यो होइन। सो 2 को पावर 16 भनेको 65,536 आउँछ। भनेको यो 16 भनेको के हो त? नाउ एउटा पिक्सललाई रिप्रेजेन्ट गर्ने नम्बर अफ बिट हो। अब एउटा पिक्सललाई रिप्रेजेन्ट गर्ने नम्बर अफ बिट आउने बित्तिकै त होइन, you can find the size of frame buffer अथवा भिडियो ऱ्यामको साइज तपाईँले आइहाल्छ होइन। सो यो भ्यालुलाई तपाईँले यतिले मल्टिप्लाई गर्ने बित्तिकै होइन, so this value will multiplied by 16 गर्ने बित्तिकै के हो त? साइज अफ भिडियो ऱ्याम आयो। यो के को फर्ममा गयो? बिट्सको फर्ममा गयो है। अब त्यसलाई किलो बाइटमा लानको लागि divided by 1024 and divided by 8 गर्ने बित्तिकै तपाईँको केमा आयो? किलो बाइटमा आयो। त्यो पनि अब हायर भएको छ भने फेरि यसलाई 1024ले गरिदिनुहोस् होइन। किलो बाइटलाई 1024ले डिभाइड गरेपछि केमा कन्भर्ट हुन्छ? यो मेगा बाइटमा कन्भर्ट हुन्छ होइन। अब फेरि मेगा बाइटलाई तपाईँले 1024ले डिभाइड गर्नुभयो भने केमा कन्भर्ट हुन्छ? गिगा बाइट हुन्छ। गिगा बाइटलाई फेरि 1024ले गर्नुभयो भने होइन टेरा बाइटमा कन्भर्ट हुन्छ। सो किलो पछि मेगा अनि पछि गिगा अनि टेरा, त्यसै त्यसै हुँदै जान्छ है। त्यसलाई चाहिँ तपाईँ 1024ले डिभाइड गर्दै जानुभयो भने ठिक छ। सो यो गर्दाखेरि it will get value something like this. बुझिन्छ यो?
हजुर सर।
ओके, सो अब अर्को एउटा क्वेसन हेरौँ। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ? एउटा स्क्रिन दिएको छ। अब स्क्रिनमा अब यहाँ रिजोल्युसन चाहिँ भनेको छैन है, स्क्रिनको साइज दिएको छ। अनि के भन्छ? एस्पेक्ट रेसियो पत्ता लगाऊ भन्छ होइन। सो योभन्दा अगाडिसम्म हामीले रिजोल्युसन दिएको हुन्थ्यो यसरी पिक्सलको फर्ममा, तर अब यो साइज दियो इन्चको फर्ममा। सो मसँग कस्तो स्क्रिन छ भन्दाखेरि होइन, यो 8 बाई 10को स्क्रिन छ भनेको चाहिँ मतलब यो विथ भनेको 10 इन्च भयो। जुन ठुलो भ्यालु हुन्छ त्यसलाई हामीले विथ लिन्छौँ होइन कम्प्युटरको स्क्रिनमा। सो यो भनेको 10 इन्च भयो विथ, अनि हाइट चाहिँ तपाईँको 8 इन्च भयो। अब पिक्सलको टर्ममा नदिकन इन्चको टर्ममा दिएको छ हो। अब के पत्ता लगाउँ, अनि त्यसपछि के भन्छ भन्दाखेरि हरेक इन्चमा 100वटा पिक्सल छ, 100 पिक्सल पर इन्च। यो जुन हरेक इन्च छ नि होइन, यो हरेक इन्चमा कतिवटा पिक्सल छ त तपाईँको 100वटा पिक्सल छ। ओके, सो अब यसको चाहिँ मलाई के पत्ता लगाउनु पर्यो त? I have to find the aspect ratio. Aspect रेसियोको definition के हो? विथ डिभाइडेड बाई हाइट गऱ्यो भने एस्पेक्ट रेसियो आउँछ होइन। सो तपाईँको विथमा नम्बर अफ पिक्सल कतिवटा हुन्छ? विथ भनेको 10 इन्च छ र हरेक इन्चमा 100वटा पिक्सल छ भने होइन 10 इन्टु 100 गर्ने बित्तिकै this will be the number of pixel in the width होइन, यसरी होइन। त्यस्तै गरेर हाइट भनेको तपाईँको 8 इन्च दिएको छ, त्यसलाई हामीले 100ले मल्टिप्लाई गर्ने बित्तिकै नम्बर अफ पिक्सल आयो। सो यो होइन विथ डिभाइडेड बाई हाइट गर्ने बित्तिकै तपाईँ के आयो त? This will be your aspect ratio है। So simply you have to find the width and height होइन। अब यहाँ चाहिँ इन्चमा दिएको कारणले गर्दाखेरि अनि त्यसपछि फेरि number of pixel per inch दिएको छ होइन, त्यसलाई चाहिँ तपाईँ नम्बर अफ पिक्सलमा कन्भर्ट गर्नुहोस्। Okay, and then you find the aspect ratio. खासै गाह्रो छैन यसमा होइन। अब अर्को क्वेसन हेरौँ यहाँ, क्वेसन नम्बर 5 मा how much time is spent scanning across each row of pixel during a refresh rate होइन, during a screen refresh on a raster system with resolution दिएको छ अनि रिफ्रेस रेट दिएको छ है। सो क्वेसनले के भन्छ भन्दाखेरि यस्तो खालको तपाईँसँग स्क्रिन छ एउटा, के भनेको छैन भने यो कम्प्युटरको स्क्रिन हो भनेर बुझ्नु पऱ्यो होइन। हायर भ्यालु भनेको विथ हुन्छ, सो 1280 भने विथ भयो यसको, अनि हाइट 1024 भनेको हाइट भयो, ठिक छ। यो भयो, यति नम्बर अफ पिक्सल छ होइन। अनि रिफ्रेस रेट दिएको छ 60 फ्रेम पर सेकेन्ड, भनेको मतलब हरेक सेकेन्डमा यसलाई चाहिँ हामीले 60 चोटि रिपेन्ट गर्छौँ पुरै स्क्रिनलाई होइन। यो पुरै स्क्रिनलाई के गर्छौँ भन्दाखेरि 60 चोटि रिपेन्ट गर्छौँ, so that there will be no flickering effect होइन। आँखाले त्यो इमेजलाई कन्सट्यान्टली देखोस् भनेर हामी के गर्छौँ भन्दाखेरि यसलाई हरेक सेकेन्डमा 60 चोटि त्यसलाई के गर्छौँ त हामी यसलाई रिपेन्ट गर्छौँ। त्यो भनेको यसको रिफ्रेस रेट भयो होइन। अनि के भन्छ क्वेसनमा, के भन्छ भने अब एउटा रो अफ पिक्सललाई ड्र गर्नको लागि कति समय लाग्छ भनेर सोध्छ होइन। एउटा रो अफ पिक्सेल भनेको एउटा स्क्यान लाइन हो होइन। सो यो भनेको स्क्यान लाइन भयो। सो यति रो अफ पिक्सेल होइन लाई हामीलाई ड्र गर्नको लागि कति समय लाग्छ भनेर सोध्छ होइन। सो वास्तवमा so this is your raster. यहाँ चाहिँ तपाईँले अब के गर्दै जानु पऱ्यो, नम्बर अफ पिक्सेलहरू बढाउँदै जानु पऱ्यो होइन। सो यो भनेको तपाईँको स्क्रिन भयो होइन, सबै स्क्रिन हो। अनि के भन्छ भन्दाखेरि एउटा रो अफ पिक्सेल भनेको वान स्क्यान लाइन, यतिवटा पिक्सेल एउटा रो अफ पिक्सेललाई ड्र गर्नको लागि कति समय लाग्छ भनेर सोधेको थियो यति। ओके, सो यसमा चाहिँ सबभन्दा पहिला हामीले के निकाल्नु पऱ्यो त, हामीसँग नम्बर अफ पिक्सेल कति भयो त, 1280 इन्टु 1024 भनेको नम्बर अफ पिक्सेल भयो होइन। अब यसमा चाहिँ how many scan lines are there, so जति यसको हाइट हुन्छ त्यतिवटा स्क्यान लाइन होइन त यहाँ। सो यहाँबाट स्क्यान लाइन सुरु भयो, एउटा स्क्यान लाइन दुईवटा तिनवटा गर्दा गर्दै गर्दै यहाँ तलसम्म पुग्नु भनेको मतलब के त? सो यसको हाइट भनेको 1024वटा, 1024 हाइट हो भने होइन, यसको स्क्यान लाइन कतिवटा हुन्छ त, how many scan lines are there होइन। सो यो भनेको जति हाइट दिएको छ त्यो भनेको नम्बर अफ स्क्यान लाइन हो। यसमा चाहिँ नम्बर अफ स्क्यान लाइन कतिवटा छ त, number of scan line is 1024 हो। सो यो स्क्रिनमा होइन 1024वटा स्क्यान लाइन छ। ओके, र हरेक स्क्यान लाइनमा कतिवटा पिक्सेल छ, यहाँदेखि यहाँसम्म कतिवटा पिक्सेल छ, 1280 होइन। सो एउटा स्क्यान लाइनमा यहाँदेखि यहाँसम्म, सो एउटा स्क्यान लाइनमा कतिवटा पिक्सेल छ त, 1280वटा पिक्सेल छ। हो, के सम्झिनु पऱ्यो, हाइट भनेको नम्बर अफ स्क्यान लाइन हो र विथ भनेको number of pixel in each scan line होइन। सो the सिस्टममा कतिवटा छ हामीसँग, 1024वटा स्क्यान लाइन छ र हरेक स्क्यान लाइनमा मेरो 1280वटा पिक्सेल छ। ठिक छ। अब यति भइसकेपछि अनि के भन्छ भन्दाखेरि होइन, एक सेकेन्डमा यो फ्रेम चाहिँ 60 चोटि तपाईँको रिपेन्ट हुन्छ होइन, 60वटा फ्रेम पर सेकेन्डमा रिपेन्ट हुन्छ भने अब एउटा फ्रेमलाई रिपेन्ट गर्नलाई कति समय लाग्छ होइन, एउटा फ्रेम भने एउटा स्क्रिनलाई पेन्ट गर्नलाई कति समय लाग्यो, 1/60 होइन। एउटा फ्रेमलाई पेन्ट गर्नको लागि कति समय लाग्यो, 1/60। अब एउटा फ्रेममा तपाईँको कतिवटा स्क्यान लाइन छ, 1024वटा स्क्यान लाइन छ भने होइन, 1024वटा स्क्यान लाइनलाई पेन्ट गर्नको लागि कति समय लाग्यो त, 1/60 लाग्यो। त्यही हो नि त, एउटा फ्रेमलाई पेन्ट गर्नको लागि 1/60 लाग्छ। अब एउटा फ्रेममा तपाईँको 1024वटा स्क्यान लाइन छ भने 1024वटा स्क्यान लाइनलाई पेन्ट गर्नलाई कति समय लाग्यो, 1/60। अब एउटा स्क्यान लाइनलाई होइन, यो भनेको स्क्यान लाइन भयो होइन, अब एउटा स्क्यान लाइनलाई पेन्ट गर्नलाई कति समय लाग्यो त होइन, के गर्नु पर्यो, 1/60लाई 1024ले डिभाइड गरिदिने। सो क्वेसनमा सोधेको यही हो। सो एउटा स्क्यान लाइनलाई होइन पेन्ट गर्नको लागि how much time is spend acrossing each row of pixel, each row of pixel भन्ने के हो त, एउटा स्क्यान लाइन हो। सो एउटा स्क्यान लाइनलाई पेन्ट गर्नको लागि कति समय लाग्यो त, 1 divided by 60 divided by 1024। So this is your time. ठिक छ, बुझिन्छ यो?
हजुर सर, बुझ्यो।
सो यहाँ निकालेको छ time spend scanning one line of pixel होइन, एउटा स्क्यान लाइन अफ पिक्सेलले गर्नको लागि 1 डिभाइडेड बाई 60 अनि त्यसलाई फेरि 1024ले डिभाइड गरिदियो, सेकेन्डमा जान्छ। अब त्यसलाई न्यानो सेकेन्ड अथवा के सेकेन्डमा लानु छ भने लानुहोस्, नभए सिम्पली सेकेन्डमा छोडिदिए पनि भयो। ओके, सो अर्को क्वेसन हेरौँ, 6 नम्बर क्वेसन। हामीसँग फेरि के भन्छ भन्दाखेरि एउटा चाहिँ हामीसँग आरजिबीको एउटा रास्टर सिस्टम छ। आरजिबी भनेको रेड, ग्रिन र ब्लू होइन, तिनवटा कलर भएको रास्टर सिस्टम छ। तिनवटा कलर होइन, तिनवटा कलरको कम्बिनेसन भएको है यो। अनि जति पनि कलर छ हामीसँग आरजिबीबाट बन्ने कलर हो नि त सबै होइन। स्क्रिन छ जसको सर्टेन साइज दिएको छ, अनि फेरि के भन्छ भन्दाखेरि हरेक इन्चमा 100वटा पिक्सेल हुन्छ। अनि फेरि के भन्छ भन्दाखेरि तपाईँको एउटा पिक्सेलमा 6 बिट स्टोर हुन्छ, भनेपछि फ्रेम बफरको साइज कति हुन्छ, यो पहिला हामीले निकालेको क्वेसन हो। सो क्वेसन कसरी दिएको छ यहाँ, 10 इन्च विथ भयो। यो 10 इन्च विथ भयो। अनि त्यसपछि यता हाइट भनेको 8 इन्च होइन। This is your screen. त्यसपछि के भन्छ, हरेक इन्चमा 100वटा पिक्सल हुन्छ अनि फेरि हरेक पिक्सललाई 6 बिटले रिप्रेजेन्ट गरिन्छ। यो पहिले गरिसकेको क्वेसन हो, अलिकति ट्विस्ट मात्र गराएको हो। पहिले गरेको क्वेसनमा हामीले के दिन्थ्यो, रेजोल्युसन दिन्थ्यो होइन। रेजोल्युसन भनेको नम्बर अफ पिक्सल दिन्थ्यो अनि हरेक पिक्सललाई कति बिटले रिप्रेजेन्ट गर्थ्यो त्यो भ्यालु दिन्थ्यो होइन। तर यहाँ चाहिँ नम्बर अफ पिक्सल नदिएर के भने भन्दाखेरि स्क्रिनको साइज दियो इन्चमा, अनि फेरि के भने हरेक इन्चमा 100वटा पिक्सल हुन्छ। सो अब यसको रेजोल्युसन निकाल्न के गर्नु पर्यो, यहाँदेखि यहाँसम्म होइन 10 इन्च छ र हरेक इन्चमा कति छ तपाईँको 100 पिक्सल छ भने यहाँदेखि यहाँसम्म नम्बर अफ पिक्सल कति भयो, यो 10 इन्टु 100 गर्ने बित्तिकै होइन विथमा भएको नम्बर अफ पिक्सल आयो। त्यस्तै यो होइन 8 इन्टु 100 गर्ने बित्तिकै हाइटमा भएको नम्बर अफ पिक्सल आयो होइन। अब तपाईँले के गरिदिनुहुन्छ, सबैलाई मल्टिप्लाई गर्नुहुन्छ होइन। सो 10 इन्टु 100 भनेको 1000 भयो, 1000 इन्टु 800 होइन। यो भनेको के हो त, now this is your resolution. Resolution पनि दिएको छ, त्यसपछि हरेक पिक्सलको बिट दिएको छ भने त्यहाँबाट तपाईँको साइज त निस्किन्छ। सबभन्दा पहिला you to find the resolution है। सो रेजोल्युसन यसरी निकाल्नु भयो होइन। सो यो भनेको तपाईँको यति रेजोल्युसन आयो हो। यसलाई तपाईँले के गर्नु पर्यो त, अब रेजोल्युसन भनेको नम्बर अफ पिक्सल भयो। अब हरेक पिक्सललाई स्टोर गर्नको लागि कति दिएको छ तपाईँको 6 बिट दिएको छ भने यो भ्यालुलाई तपाईँले 6 बिटले मल्टिप्लाई गर्ने बित्तिकै होइन this will be the size of your frame buffer. यति बिट्स भयो। त्यसलाई फेरि तपाईँले अब 8ले डिभाइड गर्नुहोस्, बाइट्समा जान्छ। त्यसपछि फेरि 1024ले डिभाइड गर्नुहोस्, किलो बाइटमा जान्छ। यो अलिकति घुमाएर मात्रै दिएको छ, यो बुझिन्छ यो?
हजुर सर।
अब नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 7। क्वेसन नम्बर 7 मा के भन्छ भन्दाखेरि if on the average it takes 20 nanosecond for a raster system to glow a single pixel on the screen by retrieving the intensity information from the frame buffer of size यति यति होइन, will there be flickering effect on the screen भनेर सोध्छ क्या। सो तपाईँलाई यहाँ के दिएको छ, अगेन स्क्रिनको साइज दिएको छ अनि यति पिक्सल भएको स्क्रिन भयो होइन। कति छ त, 1024 बाई 1280 भनेपछि तपाईँको विथ कति भयो त यहाँ, जुन चाहिँ तपाईँको हायर भ्यालु छ त्यो भनेको तपाईँको विथ हो। So what is the higher value over here? Higher value भनेको 1280 भयो होइन। जुन बढी दिएको छ त्यो विथ भयो। के भनेको छैन भने कम्प्युटरको स्क्रिन भनेर बुझ्नु पऱ्यो होइन। त्यसै गरेर हाइट कति दिएको छ, हाइट भनेको 1024, यो भनेको नम्बर अफ पिक्सेल है, यो इन्चमा होइन, यो भनेको नम्बर अफ पिक्सेल हो। भनेपछि यो स्क्रिनमा 1024वटा स्क्यान लाइन छ भन्ने पनि बुझ्नु पऱ्यो। हाइट भनेको नम्बर अफ स्क्यान लाइन हुन्छ होइन। अनि के भन्छ भन्दाखेरि एउटा पिक्सेल यो ड्र गर्नको लागि होइन, यो पिक्सेलको भ्यालु इन्टेन्सिटी कहाँ दिएको हुन्छ, यो पिक्सेलको इन्टेन्सिटी कहाँ राखेको हुन्छ, फ्रेम बफरमा राखेको हुन्छ होइन। त्यसलाई चाहिँ फ्रेम बफरबाट भिडियो कन्ट्रोलरले ल्याएर त्यसलाई चाहिँ यहाँ ड्र गर्ने काम गर्छ होइन। सो एउटा पिक्सेललाई फ्रेम बफरबाट भिडियो कन्ट्रोलरले ल्याएर ड्र गर्नको लागि होइन, यो पिक्सेल ड्र गर्नको लागि तपाईँको के लाग्छ भन्दाखेरि एउटा पिक्सेल ड्र गर्नको लागि 20 न्यानो सेकेन्ड लाग्छ अरे होइन। अनि त्यो के सोध्छ, त्यो स्क्रिनमा यदि यति स्पिड भएको हामीसँग भिडियो कन्ट्रोलर छ भने त्यो स्क्रिनमा तपाईँको फ्लिकरिङ इफेक्ट आउँछ कि आउँदैन भनेर सोध्छ हो। अनि फेरि के दिएको छ त्यहाँ, यदि रिफ्रेस रेट 50 फ्रेम पर सेकेन्डभन्दा तल छ भने फ्लिकरिङ इफेक्ट हुन्छ भनेर भन्छ। सो सबभन्दा पहिला यो स्क्रिनको मलाई रिफ्रेस रेट निकाल्नु पऱ्यो। I have to find the refresh rate for this screen. यसको रिफ्रेस रेट चाहिँ कति छ यो स्क्रिनको, what is the refresh rate, अनि त्यो रिफ्रेस रेटलाई मैले कम्पेयर गर्ने केसँग कम्पेयर गर्ने त? त्यो 50 भन्दा कम छ कि 50सँग इक्वल अथवा त्योभन्दा हायर भ्यालु छ। यदि 50 भन्दा कम छ भने फ्लिकरिङ इफेक्ट देखा पर्छ। फ्लिकरिङ इफेक्ट भन्नुको मतलब के हो त होइन, त्यो डिके भयो होइन, डिके हुँदै गयो, हामीले त्यसलाई अब सर्टेन टाइममा चाहिँ त्यसलाई हामीले प्लट गरेनौँ भनेपछि हाम्रो आँखा अगाडि त्यो इमेजहरू हट्दै जान्छ, फ्लिकरको रूपमा देखा पर्छ होइन। तर त्यो स्क्रिनलाई मैले यदि 50 फ्रेम पर सेकेन्डभन्दा होइन हायर अथवा त्यो भ्यालुसम्म मैले त्यसलाई रिफ्रेस गरिराखेँ भने त्यो इमेज चाहिँ मेरो कन्सट्यान्टली देखा पर्छ स्क्रिनमा हो। सो अब यहाँ चाहिँ अब होइन, will there be flickering effect on the screen, flickering effect हुन्छ कि हुँदैन भन्ने पत्ता लगाऊ भन्छ। सो त्यो पत्ता लगाउनको लागि what I have to do is I have to find the refresh rate for this screen. यो स्क्रिनको रिफ्रेस रेट कति हुन्छ? रिफ्रेस रेट भनेको number of frame per second होइन, कतिवटा एक सेकेन्डमा कतिचोटि त्यो फ्रेमलाई हामीले रिपेन्ट गर्छौँ, एक सेकेन्डमा त्यो फ्रेमलाई हामीले कतिचोटि रिपेन्ट गर्छौँ, त्यो भनेको के हो? त्यसको रिफ्रेस रेट हो। हो, सो रिफ्रेस रेट कसरी निकाल्ने त? हो, अब हामीले के दिएको छ, एउटा पिक्सललाई प्लट गर्ने समय दिएको छ भनेपछि यो एन्टायर स्क्रिनलाई प्लट गर्नलाई कति समय लाग्छ? कसरी निकाल्ने भन्नुहोस् त?
20 into 1024 into 1280.
कति रे? यो पुरै स्क्रिनलाई प्लट गर्न कति समय लाग्छ? एउटा पिक्सललाई प्लट गर्नको लागि 20 न्यानो सेकेन्ड समय लाग्छ भने यो पुरै स्क्रिनलाई प्लट गर्न कति समय लाग्छ रे?
1024 into 1280 into 20 nanoseconds गऱ्यो भने न्यानो सेकेन्डमा आउँछ, अनि into 10 to the power -9 गऱ्यो भने।
ठिक छ, ठिक छ। हो, सो भनेको यो स्क्रिनमा मेरो नम्बर अफ पिक्सल कतिवटा छ? So this is my number of pixel होइन, यति नम्बर अफ पिक्सल छ नि त। अनि एउटा पिक्सललाई गर्नको लागि कति चाहियो त? 20 न्यानो सेकेन्ड चाहियो भने यो पुरै स्क्रिनमा भएको पिक्सललाई ड्र गर्न कति समय चाहियो त होइन? यतिले मैले इन्टु गर्ने बित्तिकै होइन, time required to glow all the pixel in the screen होइन, वान फ्रेम ग्लो टाइम होइन, भनेको मतलब एउटा फ्रेमलाई प्लट गर्नको लागि लाग्ने समय भयो, एउटा फ्रेमलाई प्लट गर्नको लागि लाग्ने समय हो। अब एक सेकेन्डमा कतिवटा फ्रेम प्लट भयो? एक सेकेन्डमा अब कतिवटा फ्रेम प्लट हुन्छ, त्यो भनेको रिफ्रेस रेट हो होइन। सो रिफ्रेस रेट भनेको number of frame per second हो। अब एउटा फ्रेमलाई यति समय लाग्छ भने एक सेकेन्डमा कतिवटा फ्रेम प्लट गर्छ? यसलाई मैले वानले डिभाइड गरिदिने बित्तिकै त होइन, I will get the के त फ्रेम पर सेकेन्ड, एफपिएसको भ्यालु आउँछ नि त, number of frame per second आउँछ, ठिक छ। हो, सो त्यही गरेको छ यहाँ चाहिँ। अनि यो भ्यालुलाई तपाईँको एकले डिभाइड गरिदिने बित्तिकै you are going to find the होइन फ्रेम पर सेकेन्ड। सो कति फ्रेम पर सेकेन्ड आयो त? 38 फ्रेम पर सेकेन्ड आयो। This is your 38 frame per second आयो। अब यो 38 भनेको त के हो त? This value is less than 50। So value यदि गिभन रिफ्रेस रेटभन्दा कम छ भने फ्लिकरिङ भयो, त्योभन्दा त्यससँग इक्वल अथवा त्योभन्दा हायर छ भने त्यहाँ के हुँदैन, फ्लिकरिङ चाहिँ आउँदैन हो। So since this 38 is less than 50, अब होइन यो 20 न्यानो सेकेन्डमा यदि एउटा मैले पिक्सेल ल्याएर प्लट गरेँ होइन, 20 न्यानो सेकेन्डमा फ्रेम बफरबाट एउटा पिक्सेल ल्याएर यदि भिडियो कन्ट्रोलरले तपाईँको प्लट गर्छ भने त्यहाँ चाहिँ फ्लिकरिङ इफेक्ट आउँछ, किनकि 20 न्यानो सेकेन्डमा एउटा पिक्सेल फ्रेम बफरबाट ल्याएर भिडियो ऱ्यामले प्लट गर्ने भनेको मतलब होइन तपाईँको 38 फ्रेम पर सेकेन्डको रिफ्रेस रेट भयो होइन। 20 न्यानो सेकेन्डमा एउटा पिक्सेल ल्याउनुको मिनिङ के हो त? The refresh rate is 38 frame per second होइन, and this value is lower than the given FPS. This value is lower than the given FPS, there will be flickering effect. ठिक छ। सो यो क्वेसनमा सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो? You have to find the refresh rate and then compare that with the given value. बुझिन्छ यो?
हजुर सर।
ओके, अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 8। अब के भनेको छ भन्दाखेरि तपाईँको एउटा डिभाइस दिएको छ है, एउटा डिस्प्ले डिभाइस दिएको छ जसको चाहिँ it has 403 PPI भनेर दिन्छ।
है। यो पिपिआई भनेको पिक्सेल पर इन्च हो है। कहिलेकाहीँ अब पिक्सेल पर इन्च नलेखिकन डिस्प्ले डिभाइसमा पिपिआई भनेर मात्र लेखिन्छ, त्यो याद गर्नु पर्यो। पिपिआई भनेको पिक्सेल पर इन्च हो। Okay, this is your pixel per inch है। अनि त्यसपछि त्यो के दिएको छ, यसको रेजोल्युसन दिएको छ, स्क्रिनको रेजोल्युसन दिएको छ कति छ भन्दाखेरि 1080 इन्टु 2246 होइन। भनेपछि कस्तो खालको स्क्रिन भयो त यो? केही भनेको छैन, सिम्पली डिभाइस मात्र भनेको छ भने मैले के बुझ्नु पर्यो भनेको मेरो कम्प्युटरको स्क्रिन हो भनेर बुझ्नु पर्यो होइन। यहाँ डिभाइस नभनेर यहाँ मोबाइल डिभाइस भनिदिएको भए फेरि तपाईँको चेन्ज हुन्थ्यो क्वेसन। जाँचमा कहिलेकाहीँ यहाँ मोबाइल डिभाइस भनिदिन्छ होइन। अब मोबाइल डिभाइस भइदियो भने अब तपाईँको स्क्रिन साइज फरक हुन्छ फेरि। ओके, सो पहिला यो डिभाइसको हेरौँ अनि मोबाइल डिभाइस हेरौँ न अन्त। ओके, सो यस्तो खालको स्क्रिन दिएको छ हैन। सो जुन भ्यालु हायर छ त्यो भनेको तपाईँको के हो त, विथ हो। सो 2246 भनेको विथ दियो। अनि त्यसपछि कुन त यो हैन 1080 1080, यो भनेको तपाईँको के हो त, this is your height हैन। अनि के भन्छ, पिपिआई पनि दिएको छ, रेजोल्युसन पर इन्च दिएको छ। अनि फाइन्ड the screen size भन्छ क्या। अब स्क्रिनको साइज भनेको के बुझ्नुहुन्छ तपाईँले? 55 इन्चको टिभी किनेर ल्याउँदाखेरि तपाईँले के नाप्नुहुन्छ टिभीमा, अनि कसरी 55 इन्च देखा पर्छ? सो कुनै पनि स्क्रिनको साइज भनेको त्यसको के हो त, डायगोनलको साइज है यो। सो 55 इन्चको टिभी भन्दाखेरि त्यसको डायगोनल साइज कति छ त्यो भनेको है, अथवा तपाईँको मोनिटर, कम्प्युटरको मोनिटर यति इन्चको छ भनेको मतलब के त्यो डायगोनलै नाप्ने हो। सो यहाँ के पत्ता लगा भन्छ, यो स्क्रिनको डायगोनल, स्क्रिन साइज भनेको डायगोनल भ्यालु निकाल्नु भन्छ। सो यो भ्यालु कति छ, what is the diagonal value, त्यो भनेको यसको के हो त, स्क्रिन साइज है। यहाँ राम्रोसँग आएन, यो डायगोनलको भ्यालु निकाल्नु पऱ्यो, यो डायगोनलको भ्यालु निकाल्नु पऱ्यो। यो डायगोनलको भ्यालु इन्चमा निकाल्ने भने चाहिँ त्यसको के भयो त, स्क्रिन साइज भयो होइन। सो यो डायगोनलको भ्यालु कसरी निकाल्ने त, यो पाइथागोरसबाट आउँछ होइन। हाइपो यो भनेको होइन, यसको स्क्वायर यसको स्क्वायर गर्ने, त्यसलाई जोडेर स्क्वायर रुट गर्ने बित्तिकै यो भ्यालु आउँछ होइन। सो सबभन्दा पहिला यो इन्च कति छ, यो कति इन्च हो, यो त पिक्सेल हो, 2246 त पिक्सेल हो। सो मलाई विथ चाहियो, इन्चमा चाहियो विथ होइन। यहाँ के दिएको छ, 403 पिपिआई दिएको छ भने यसलाई मैले 403 ले डिभाइड गर्ने। पिपिआई भनेको पिक्सेल होइन पर इन्च होइन, पिक्सेल पर इन्च दियो हो। अब के हुन्छ, यो पिक्सेल पिक्सेल काटिन्छ होला होइन, इन्च माथि जान्छ होइन। सो यसलाई डिभाइड गर्ने बित्तिकै कति आउँछ, यो 5.57 आयो, सपोज 5.57 आयो। सो 5.57 भनेको के हो यसको, 5.57 इन्च भनेको यसको विथ आयो। त्यस्तै गरेर यसलाई 403 ले डिभाइड गऱ्यो भने कति भ्यालु आउँछ यो, 2.67 होइन। यो 2.67 भनेको यसको के हो त, हाइट भयो इन्चमा होइन। अब दुइटालाई स्क्वायर गरेर जोडेर स्क्वायर रुट निकाल्यो भने यो यसको भ्यालु आउँछ। सो विथको स्क्वायर प्लस हाइटको स्क्वायर गऱ्यो अनि त्यसको स्क्वायर रुट निकाल्यो होइन। यसको स्क्वायर रुट निकाल्ने बित्तिकै के घट्यो त, यो 6.17 आयो। सो 6.17 भनेको अब स्क्रिनको साइज भयो कि यो डायगोनल भनेको स्क्रिनको साइज भयो होइन। यसको आयो 6.17। ओके, अब एस्पेक्ट रेसियो कसरी निकाल्ने त? एस्पेक्ट रेसियो भनेको we know the definition, width divided by height होइन। विथ भनेको यति छ, हाइट भनेको यति छ, त्यसको रेसियो भनेको तपाईँको एस्पेक्ट रेसियो आयो। ठिक छ। अब यहाँ केही नदिएको खण्डमा भयो भनेको तपाईँको कम्प्युटर। अब तपाईँको यहाँ मोबाइल डिभाइस भनेको भए के हुन्थ्यो? अब तपाईँको यहाँ सपोज क्वेसनलाई यसरी चेन्ज गरिदिएर मोबाइल डिभाइस भनेको भए अब तपाईँ के हुन्थ्यो, यहाँ मोबाइल डिभाइसको साइज निकाल भन्थ्यो। सो यो केसमा तपाईँले के गर्नुहुन्थ्यो
हाइट र विड्थ अपोजिट।
होइन? अब तपाईँको विथ कति छ यहाँ, विथ भनेको 1080 हो, हाइट भनेको 2246 हो। यो भनेको तपाईँको मोबाइलको साइज भनेको यहाँ पनि के हुन्छ, डायगोनल भ्यालु निकालो भनेको हो। सो अब तपाईँले के गर्नुहुन्थ्यो यसलाई होइन, भनेपछि साइज त सेम आउँछ, एस्पेक्ट रेसियो मात्रै फरक हुन्छ होइन। सो यो डिभाइडेड बाई 403 गरेको भए होइन यो भ्यालु आउँथ्यो, त्यसलाई यो डिभाइडेड बाई 403 गरेर यो भ्यालु आउँथ्यो। सो स्क्वायर रुट गऱ्यो भने स्क्रिनको साइज, मोबाइलको स्क्रिनको साइज पनि 1.7 नै आउँछ। खालि के फरक हुन्छ, एस्पेक्ट रेसियो मात्र फरक हुन्छ। एस्पेक्ट रेसियो भनेको विथ बाई हाइट हो होइन, हो। सो यो भनेको एस्पेक्ट रेसियो। अब विथ कति छ अहिले, विथ कति छ भन्नुहोस् त? अब यति छ त, यो विथ हो त यो होइन नि। अब विथ कति छ यहाँ?
2.67।
2.67 होइन। अनि डिभाइडेड बाई हाइट कति छ त? 5.57 हो। सो एस्पेक्ट रेसियो मात्र फरक हो, हाइट त मोबाइल डिभाइस भने पनि स्क्रिनको साइज त्यही आउँथ्यो, एस्पेक्ट रेसियो मात्र फरक हुन्थ्यो है। सो यसरी अलिकति विचार पुर्याउनु पऱ्यो, केही पनि भनेको छैन भने कम्प्युटरको डिभाइस भनेर बुझ्नु, ठिक छ?
ठिक छ sir.
Okay, so this is all about यो न्युमेरिकल्स च्याप्टर 1 को। कसैलाई केही कन्फ्युजन छ भने सोध्नुहोस् त।
छैन सर।
ओके, सो छैन भने आजको सेसन म यति नै क्लोज गर्छु है। ओके then bye है त।
Thank you sir.
के।